दर्शकवृन्द, नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री पदको प्रस्ताव गरेको छ। रासपा स्रोतले कांग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको दावी गरेको छ। आफूलाई नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको प्रस्ताव आएको तर उक्त प्रस्तावलाई आफूहरूले भने अस्वीकार गरेको रासपाको दावी रहेको छ। कांग्रेसको प्रस्तावमा रासपाले गठबन्धनमा 8 बुँदे सहमति भइसकेकाले वर्तमान गठबन्धन छाडेर कहीँ नलाग्ने जवाफ दिएको रासपाका प्रवक्ता मुकुल ढकालले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीले कसैलाई प्रधानमन्त्रीको प्रस्ताव नगरेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो दावी गरेका हुन्। केही पत्रकारले के कांग्रेसले फलाना रासपा अध्यक्ष रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको हो भनेर सोधेको भन्दै उनले कसैलाई पनि यस्तो प्रस्ताव नगरिएको प्रस्ट्याएका हुन्। उनले लेखेका छन्, केही पत्रकार मित्र सोधिरहनु भएको छ के कांग्रेसले फलानालाई प्रधानमन्त्री अफर गरेको हो। स्पष्ट गरौँ, कसैलाई पनि यस्तो प्रस्ताव गरिएको छैन। कांग्रेस नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिकाको तयारीमा रहेको स्पष्ट पार्दै उनले नयाँ गठबन्धनलाई संविधान रक्षा र जनहितमा कार्य गर्न सुझाव पनि दिएका थिए। नयाँ बनेको सत्ता गठबन्धनले मन्त्रालय बाँडफाँडका लागि एमालेबाट महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति डाक्टर वाग्ले र जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठ सहितको कार्यदल गठन समेत गरेको छ। वर्तमान गठबन्धनमा रासपाले गृह मन्त्रालयलाई आफ्नो बटम लाइन बनाएको छ भने गृह सहित 4 मन्त्रालयमा रासपाको दावी छ। गृहमा माओवादी स्वयंको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपालाई मनाउने जिम्मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएका छन् भने अर्थ मन्त्रालय भने एमाले पाउने जस्तै निश्चित नै बनेको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मंगलबार अपराह्नमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। उपसभापति धनराज गुरुङले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताए। पुष्पकमल दाहाल प्रचण्डलाई गरेको समर्थन र दिएको अविश्वासको मत थियो, त्यो आजबाट फिर्ता लिने निर्णय गरेका छौँ, उपसभापति गुरुङले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सोमबार कांग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएसँगै कांग्रेसले पनि आफूले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सत्ता सहकार्यका विषयमा छलफल भएको छ। अध्यक्ष नेपाल निवास कोटेश्वरमा भएको छलफल सकारात्मक भएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले जानकारी दिए। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीले सहकार्यको प्रस्ताव गर्नुभयो। महासचिव भूषालले भने प्रधानमन्त्रीले लामो पृष्ठभूमि जोड्दै घटनाक्रमबारे बताउनुभयो। हामीले भोलि बस्ने सचिवालय बैठकले निर्णय गर्ने कुरा बतायौँ भन्दै उनले यस्तो बताए। नेपाल निवास कोटेश्वरमा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमाल र महासचिव भूषाल थिए। प्रधानमन्त्रीले राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादीका उम्मेद्वार चम्पादेवी कार्की पराजित भएदेखि नेपाली कांग्रेसको महासमिति बैठकले पैदा गरेको संयमसम्मका घटनाक्रमको पृष्ठभूमि बाँधेको बैठकमा सहभागी अर्का नेताले बताएका थिए। यस्तै मंगलबार साँझ 6:30 बजेदेखि सुरु भएको बैठक भने 2 घण्टा लामो समय चलेको थियो। बैठकमा एमाले अध्यक्ष केपी ओली लचिलो रूपमा प्रस्तुत भएको र विगतका कमजोरीप्रति समीक्षा गर्न तयार रहेको आफूहरूले बुझेको ती नेताले बताए। उनका अनुसार मंगलबार भेटेपछि अध्यक्ष नेपाल पनि निकै सकारात्मक भएका छन्। बुधबार बिहान 11 बजे बस्ने सचिवालय बैठकले गठबन्धनमा सहभागी हुने निर्णय गर्ने सम्भावना बढेको ती नेताले बताएका छन्। यस्तै यता भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले सत्ताको खेलमा सामेल नभएको प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटेपछि मिडियाकर्मीसँगको कुराकानीमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू पूर्व प्रधानमन्त्री माधव नेपाल बिरामी भएको थाहा पाएर भेट्न आएको प्रतिक्रिया दिए। उनले आफ्नो दल प्रतिपक्षमै बस्ने पनि स्पष्ट पारे। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाललाई भेटेर निस्किए लगत्तै राजेन्द्र लिङ्देन कोटेश्वर पुगेका थिए।
सत्ता गठबन्धनमा भएको आकस्मिक फेरबदललाई लिएर छिमेकी मुलुक चीनले पहिलो मंगलबार प्रतिक्रिया दिएको छ। बेजिङमा चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले नेपालको नयाँ सत्ता समीकरण एकबद्ध भएर राजनीतिक स्थायित्व तथा आर्थिक उन्नतिका लागि काम गर्ने आशा रहेको प्रतिक्रिया दिइन्। नेपालमा विकसित घटनाक्रमलाई जानकारीमा लिएको भन्दै उनले अगाडि भनेकी छन्, हामीले गठबन्धनका सम्बन्धित दलहरू एकबद्ध भएर नयाँ सरकार गठबन्धन गठन सम्बन्धी कामलाई अगाडि बढाउने र राजनीतिक स्थायित्व, आर्थिक वृद्धि तथा जनताको जीविकोपार्जनमा सुधार ल्याउनेछन् भन्ने आशा लिएका छौँ। उनले चीन छिमेकी मित्र राष्ट्र र सहयोगी साझेदारीका रूपमा नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिँदै नयाँ गठबन्धन सरकारसँग शान्तिपूर्ण सहअस्तित्वका आधारमा सहकार्य गर्न तत्पर रहेको समेत बताएकी थिइन्। सोमबार नेपाली काङ्ग्रेसको गठबन्धन तोडेर माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेसँग मिलेर सरकार पुनर्गठन गरेपछि प्रतिक्रिया जनाउने चीन पहिलो राष्ट्र बनेको छ। अन्य कुनै पनि मित्र राष्ट्रले भने नेपालको सत्ता समीकरण परिवर्तन भएपछि प्रतिक्रिया सार्वजनिक नगरेका बेला चीनबाट पहिलो प्रतिक्रिया आउनुलाई गठबन्धन परिवर्तनमा भूमिका खेलेको रूपमा समेत अर्थाइएको छ। चितवनको एकता शिशु निकेतन स्कुलको छात्रावासमा मृत भेटिएकी शालिन पोखरेलले आत्महत्या गर्नु अघि लेखेको सुसाइड नोट उनले नै लेखेको पुष्टि भएको छ। घटनास्थलमा भेटिएको सुसाइड नोटसँग शालिनले लेखेको परीक्षाको उत्तर पुस्तिकाको अक्षर कमन अधर भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी श्री राम भण्डारीले जानकारी दिए। कार्यालयले परीक्षण गर्न नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला सामाखुसी काठमाडौँ पठाएको सुसाइड नोटको रिपोर्ट मंगलबार आएको हो। शालिनले सुसाइड नोटमा लेखेकी छिन्, सरी एभ्रीबडी, मैले अहिलेसम्म जति पनि गल्ती गरेँ मेरो मम्मी बाबालाई याद गर्छु भनिदिनु, I am sorry. Shalin फागुन 12 गते छात्रावासको पंखामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। त्यसपछि उनको परिवारले बलात्कारपछि हत्या गरिएको बताएको थियो। तर पोस्टमार्टमको रिपोर्टले शालिनको मृत्युको कारण ह्याङ्गिङ भएको पुष्टि भएको थियो भने यता परिवारले ज्यान सम्बन्धी कसुरमा जाहेरी समेत दिएको थियो। सोही जाहेरीका आधारमा विद्यालयमा प्रधानाध्यापक बालहरि देवकोटा, सहायक प्रधानाध्यापक किरण बहादुर अधिकारी र छात्रावासका इन्चार्ज कमल शर्मा पौडेललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रतिक्रिया अगाडि बढाएको छ। मङ्सिर 2079 मङ्सिर 4मा भएको प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा नेसपा र माओवादी केन्द्रले एउटै चुनाव चिन्ह प्रयोग गरेका थिए। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै नेसपाले निर्वाचन आयोग र संघीय संसद सचिवालयमा निवेदन दिएको हो। माओवादीको चुनाव चिन्हबाट संघीय संसदमा प्रत्यक्षतर्फ महेन्द्र राय यादव र समानुपातिक पद्धतिबाट उमरावती देवी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। बागमती प्रदेश सभामा सिन्धुली 2 खबाट गङ्गानारायण श्रेष्ठ र गण्डकी प्रदेश सभामा गोरखा 2 खबाट फणिन्द्र देवकोटा निर्वाचित भएका थिए। निर्वाचन आयोगका उपसचिव टेकराज भूषालले नेसपाको निवेदन आएको पुष्टि गरे। गत माघ तेस्रो साता नेसपाको निवेदन आएको र आयोग निर्णयको प्रतिक्रियामा रहेको उनले जानकारी दिए। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार संयुक्त चुनाव चिन्हबाट चुनाव लडेकाहरूमध्ये आफू कुन दलबाट चुनाव लडेको हो त्यही दलको रूपमा विवरण अद्यावधिका लागि निवेदन दिन सक्छन्। यस्तो अवस्थामा निर्वाचन आयोगले निवेदन दिने जनप्रतिनिधिको प्रत्यक्ष उपस्थितिमा दल छुट्याएर विवरण अभिलेख गरिदिन सक्छ। नेपाली संघीय संसद सचिवालयमा पनि दुईजना प्रतिनिधि सभा सदस्यले नेसपाको सांसदको रूपमा विवरण अभिलेख गरिदिन माग गर्दै निवेदन दिएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले नेसपाको निवेदन आएको र निर्णय प्रतिक्रियामा रहेको जानकारी दिएका थिए।